म त्यतिकै हराएर बस्दिनँ। राजेन्द्र लिङदेन एउटाले जितेर के गर्छ, त्यो हराइहाल्छ भन्छ रे। राजेन्द्र लिङदेन हराउने मान्छे जस्तो लाग्छ? चुनाव नजित्दा त कृष्ण सिटौलाले भन्दा बेसी सेवा गरेर बसेको छु भने चुनाव जितेपछि के गर्छु भन्ने कुरा तपाईँहरूलाई नै थाहा छ, दुनियाँलाई नै थाहा छ। आज 182वटा कि 62-72वटाको सूची बनाएर मैले यो गरे त्यो गरे भनेर भोट मागेर हिँडेका छन्। आमाको दुध खाएको बहादुर छोरा हो भने अझै पनि 2 दिन मौका छ। नेपाली काङ्ग्रेसका साथीहरू र आदरणीय कृष्ण सिटौलालाई म आह्वान गर्न चाहन्छु, यो 2 दिन हामी सँगसँगै भोट मागेर हिँडौँ जनताको बिचमा गएर। अहिले पनि कुनै काङ्ग्रेसको साथीले फोन गरेर खबर गरेर आउँदै हुनुहुन्छ भन्ने हो भने हामी रोकिएर पर्खेर बस्छौँ यही ठाउँबाट भोट माग्ने दुईजना। कसले कति काम गरेको हो, कुन कुन साल कुन तिथि मितिमा कुन कुन बाटाहरू बनेका हुन् र कसरी बनेका हुन्, यहाँ शास्त्रार्थ गरौँ। त्यसमा उहाँले गरेको बेसी देखिएछ भने म आजै उम्मेदवारी त्यागेर उहाँको झोला बोकेर हिँड्छु।